हेलो साथीहरू, धेरैजना साथीहरू जो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ त्यसको लागि तयारी गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो फ्रेन्च फरेन लिजनमा सोधिने इगल भ्यूका क्वेसन्सहरू यानि कि साइकोमेट्रिक टेस्टका क्वेसन्सहरूको भिडियो बनाइदिनुहोस् न दाइ भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। बट then मैले चाहिँ त्यो भिडियो बनाउनुको लागि चाहिँ टाइम पाइरहेको थिइनँ, किनभने मेरो चाहिँ एकदमै बिजी स्केड्युल थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले इगल भ्यूका क्वेसन्सहरूको चाहिँ भिडियो बनाउन सकेको थिइनँ अथवा साइकोमेट्रिक टेस्टको चाहिँ भिडियो बनाउन सकेको थिइनँ। इगल भ्यू र साइकोमेट्रिक टेस्ट भनेको चाहिँ एउटै हो। सो आज चाहिँ मैले थोरै टाइममा पाएर चाहिँ म यो भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई चाहिँ म सल्भ पनि गरेर देखाउनेछु। पहिलोमा चाहिँ के छ भने which group of shapes can be assemble to make the shape shown भनेर भनेको छ। यसको चाहिँ एन्सर हुन्छ डी, किनभने अरू अप्सनहरूलाई चाहिँ एसेम्बल गर्दाखेरि चाहिँ माथिको एक्ज्याक्टली त सेम सेप चाहिँ बन्दैन क्वेसनमा दिएको। त्यस्तै गरेर which group of shapes can be assemble to make the shape shown भनेर भनेको छ अर्को क्वेसनमा। यसको पनि एन्सर चाहिँ डी नै हुन्छ, किनभने अरू अप्सनहरूलाई चाहिँ एसेम्बल गऱ्यो भने चाहिँ माथिको सेप चाहिँ बन्दैन, त्यही भएको कारणले गर्दाखेरि हो यसको रिजन चाहिँ। अर्को क्वेसनमा चाहिँ which figure comes next in the sequence भनेर भनेको छ, जसमा चाहिँ दुईवटा रेखाहरू छ फर्स्टमा, त्यस्तै गरेर दोस्रोमा चाहिँ 3 लाइन्स छ, त्यस्तै गरेर 4 लाइन्स छ, अर्कोमा 5 लाइन्स छ, यसरी बढ्दै जान्छ र यसको एन्सर हुनुपर्छ सी। यसमा चाहिँ 6वटा छ लाइन्सहरू, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसको एन्सर हुन्छ सी, अरू अप्सन छ मिल्दैन। अर्को क्वेसनमा छ if cog 4 turns anti clockwise which other cogs will also turn anti clockwise भनेर भनेको छ। यसमा चाहिँ नम्बर 4सँग चाहिँ एन्टी क्लकवाइज घुम्दाखेरि चाहिँ क्लकवाइज चाहिँ 2 र 1 घुम्छ भने कक 3 चाहिँ एन्टी क्लकवाइज घुम्छ। सो त्यही भएर चाहिँ यसको एन्सर हुन्छ सी हुन्छ। त्यस्तै गरेर which figure comes next in the sequence भनेको छ। यसमा पनि यसमा एउटामा चाहिँ यहाँनिर भनौँ, यहाँनिर 1 2 3 4 5 6 7 8 यो सेपहरूमा चाहिँ एउटा एउटा कोन चाहिँ अथवा यो लाइन चाहिँ घट्दै जान्छ यसमा पनि। जस्तो कि अर्कोमा 1 2 3 4 5 6 7, अर्कोमा 7 भयो, सुरुमा 8 थियो, अर्कोमा 6 हुन्छ, अर्कोमा 5 भयो र यसको एन्सर हुन्छ अर्कोमा घटेर यो चाहिँ ट्रायङ्गल होइन रेक्टेङ्गुलर स्क्वायर छ, यसमा चाहिँ रेक्टेङ्गल पनि होइन, यसको चाहिँ एन्सर हुन्छ ए, किनभने यसमा चाहिँ चारवटा लाइनले बनेको हुन्छ, यो चाहिँ स्क्वायर हो, रेक्टेङ्गल पनि होइन। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ साइकोमेट्रिक टेस्टको चाहिँ क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ, त्यति गाह्रो हुँदैन, नआत्तिनु होला। म अरू पनि भिडियोजहरू बनाउने छु, सो राम्रोसँग प्रिपेयर गरेर जानु होला। यदि मैले यो इगल भ्यूका क्वेसन्सहरूलाई सल्भ गरेको बुझ्नु भएन भने चाहिँ मलाई तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, जुन पब्लिक छ, तपाईँहरूले त्यहाँ गएर मेसेज गर्न सक्नुहुन्छ। म 100% सबैलाई रेस्पोन्स गरिरहेको छु। सो राम्रोसँग प्र्याक्टिस गर्नुहोला। Thank you so much.